हेलो हाई गाइस, दर्शक नमस्ते। म केडी युट्युब च्यानल धीरज राईको तर्फबाट सायद तपाईहरुले धेरै थाहा पाइसक्नु भएको छ, म प्रायः रिपोर्टिङ भिडियोहरू बनाउँछु हैन। अनि आज मैले यस्तो क्लिप्स लिएर आएको छु जुन यो भ्रष्टाचारीहरूको यो नाङ्गोझार पार्ने दिन चाहिँ जसरी भए नि यो पब्लिकले गर्नै पर्छ क्या। यो एकचोटि यो भिडियोको क्लिप्स हेरिदिनुहोस् है त।
राम्रो स्टेप लिनुभयो भने उहाँलाई समर्थन छ, सहयोग छ। उहाँले फेरि नै द्वन्द्व भड्काउने मान्छे, मारपिट गर्ने, हुलुरत गरेर चाहिँ नि धरान उपमहानगरपालिकामा हुलुरत गरेर काम गर्छु भने उहाँले लाग्नुभयो भने अब त्यो सपना नदेखे हुन्छ। हामी सही कामको लागि उहाँलाई समर्थन गर्दै आएको हो। गलत गर्नुभयो भने यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नुभयो भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने।
यो क्लिप्स हेरिसकेपछि तपाईहरुले देख्नु पनि भएको छ हैन, धरानको हैन। यो धरानको यो भिडियो हिजोदेखि यति भाइरल छ हैन, एकदमै भाइरल छ हैन। जुन हाम्रो श्रमपिता मेयर हर्क साम्पाङको विरुद्धमा मुर्दाबाद मुर्दाबाद भन्दै नारा पनि लगाएको रहेछ। अरू कोही पनि होइन, यो आईन्द्र बेगमज्यू यति खुल्केको कारण चाहिँ के हो भन्दाखेरिमा यो क्लिप्समा देखिराख्नु भएको छ नि, चिन्ह लाउनु भएको छ। मैले पनि यो भर्खरै भेटाएको भिडियो, यो मनोज भट्टराई भन्ने मान्छे, यो पशु, यो गधा, यो जहाँ पनि ठच्च उठ्ने ठच्च गरेर के अरे ठेचार्ने यो गुईठे हैन। ए बाबारे, दुनियाँले एकचोटि चिनिसकेपछि आफ्नो बेहोरा चाहिँ किन देखाउनु के हेर। कमसेकम दुनियाँ पब्लिकले तपाईँलाई कति गाली गरेछ, के गरेछ हैन। यसरी मान्छेले उछालेर हैन, यसरी मान्छेले उछालेर पछार्ने काम नगर्नु न। कस्तो बेकुफ मान्छे रहेछ यो साले। यो राजनीति गर्न मात्र नहेरे बढी यो कूटनीति गरेर होइन, धरानमा मेयर उपमेयरको दिनदिनै झगडा गर्न लाउने मान्छे यही हो के यो। ए बाबारे, धरानमा के भइरहेछ यार। यो आईन्द्र बेगमज्यूले कसरी भन्न सक्यो कि श्रमदाता श्रम गर्नु हुँदैन भनेर? यो कार्य कसरी गर्न सक्नुहुन्छ कि उहाँ? होइन, लिम्बी भए पनि दिमाग त होला नि त नि यार। जहिले पनि यो गुइठेको हली बनेर त तिम्रो लाइफ त बन्ने त होइन नि त नि यार। तिमीले कसरी पब्लिकको के दुई चारजना आसेपासे लिएर कसरी तिमी यो पब्लिसिटी गर्न सक्छौ क्या? म अचम्म लाग्छ यो हली एउटा वडा अध्यक्षले घुमाइरहेछ यार। म अचम्मै लाग्छ, एउटा वडा अध्यक्षले घुमाउँदा घुम्ने खालको यो कस्तो उपमेयर हो देशमा? ल ठिक छ, उसले नियम कानुन विपरीत अनुसारको ढङ्गले काम गर्नु हुँदैन भन्नुभयो है, तर श्रम भनेको त आफ्नो मनको सहयोगले गरेको हो नि त नि। कुनै तपाईँ हामी नेपाल सरकारले होइन, सरकारले पैसा दिएर त्यहाँ गर्न लागेको त होइन नि त नि। आफ्नो खुसीले देश बनाउनु पर्छ, के गर्नुपर्छ भनेर पो उनीहरू के अरे धरानको पब्लिकहरू उठेको हो नि त नि होइन। सरकारको पैसा लुट्न र ढुट्नलाई त गरेको होइन नि त नि यार। कस्तो एउटा वडा अध्यक्षले घुमाउने यो उपमेयर हो यो। निकै चाकडी गरेकै करोडौँ दियो क्या, तर को पैसाले भुरुङ भुरुङ पुऱ्याइदियो के तँलाई? थुक्का इन्द्रे, तेरो जिन्दगी देख्दा पनि मलाई त अचम्म लागेर आउँछ यार। जब एउटा वडा अध्यक्षले उचालेको भन्दैमा अगाडि तिमी हली बन्ने होइन, फाली बन्ने होइन, दुई चार शब्द बोल्न जान्दैमा तिमी महान ठुलो नेता बन्न खोज्ने होइन। यो माओवादी पार्टीको मान्छे त कस्तो होला यार। म अचम्म, यो पार्टीको मान्छे भनेको त दिमाग सड्किन्छ कि यहाँ सड्किन्छ यार। आखिर को रहेछ यो पछाडि उकास्ने र उप्काउने भनेको त यही रहेछ नि त। यो गुइठेले उचाल्दाखेरि यो गुइठे पनि यो हली उठेको रहेछ नि त नि। तिमीहरूको जिन्दगी होइन, पछिको दिनमा सम्झेको छ कि छैन तिमीहरू दुइटाले? ए बाबारे, ल ठिक छ, धरानमा धेरै राई लिम्बू मित्रहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, म सम्मान गर्छु होइन। त्यहाँको पब्लिकले पनि मानेकै छन् त नि, त्यहाँको लिम्बू साथीभाइहरू मित्रहरूले पनि लुगाहरूले पनि मानेकै छ त हर्क साम्पाङलाई होइन। हर्क साम्पाङले पनि गरिदिएकै छ होइन। सरकारी पैसा लिएर ढुटाएको त छैन, के गरेको छैन, कसरी नियम श्रम गर्न किन नदिने के? अख्तियार पनि आएको छ अरे भन्ने खबर पनि सुनेको थिएँ। यो अख्तियारको आँख चाहिँ कस्तो छ कि हर्क साम्पाङले यताबाट के अरे यो माथिबाट के अरे उता के अरे केन्द्रबाट के अरे स्थानीय तहबाट कहाँबाट पैसा लाँदै खाँदा आफ्नो घरमा मात्र थुपारेको छ त। उसले त खुल्लाम खुल्ला भन्नु नभए मेरो पनि खारेज गर भनिरहेको छ कि खारेज गर्नु छ हर्क साम्पाङको घरमा। तिमीहरू त्यो श्रम गर्ने ठाउँमा, श्रम त त्यो एउटा मनको सहयोगको भावनाले गरेको ठाउँमा तिमीहरू किन डिस्टर्ब गर्छ क्या? क्या यो पार्टीको जात।
न आफू बन्छ न अरूलाई बनाउन दिन्छ, न बाँदरले आफ्नो घर बनाउँछ न अरूको घर बनाउँछ भन्ने कथा त यार यो आईन्द्र र यो मनोज भट्टराईले त दुरुस्तै गर्छ हो। म त अचम्मै लागेर आउँछ यार। अब त सुध्रियो सुध्रियो भनेको ठुक्क कहिले नसुध्रिने तिमीहरूको जिन्दगी ढट्टा हुन्छ नि। मान्छेले एकचोटि गाली गरिसकेपछि अह मैले के गल्ती गरेछु वा मैले ठुलै गल्ती गरेको भन्ने, पहिला तिमीहरू सुध्रेर त आऊ। हुन त ठिक छ, तिमीहरूले आफ्नो चुनावमा कति कति लाख पैसा खर्च गर्यो होला होइन, ठिकै छ, आफ्नो तलबबाट तिमीहरूले देऊ बिस्तारै। यति गर्नलाई यति जाब एउटा ठेकापट्टा गर्न तिमीहरूले यति गिरेको दिमाग खराब। मलाई त लाज लागेर आउँछ यार। नि एउटा श्रमदाताहरूले मनको सहयोगको भावनाले हर्क साम्पाङले करोडौँ करोडौँ पैसा भित्रको देखेर तिनीहरू त जलेर मर्न लागेर ठ्याक तिमीहरूको काम छैन, एमाले काङ्ग्रेस माओवादीको काम छैन, जाऊ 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 जाऊ। 48मा तिमीहरूलाई बाई भयो है, बाई बाई भयो भयो। जय हर्क साम्पाङ।